सुनाइ पाठ 13, टीका, शिवकुमार राई। बिहान धनमतीले घचघच्याएर उठाई। लालवीरलाई रातिको धङधङी अझै थियो। आँखा खुलेपछि हेर्दा उसले आफ्नो अघि मुसेलाई देख्यो अनि ऊ पहिलोचोटि एकपटक झस्क्यो। मुसेको निधारभरि चामलको सेतो टीका थियो। आज टीकाको दिन भन्ने त्यसले थाहा पायो। मुसेले हाँसेर भन्यो, कसो दाइ, जाँदैनौ नाचमा? लालवीर झोक्रिएर आफ्नै ध्यानमा मग्न थियो। यस्तै टीकाको दिन धूपको मगमग वासना, दियो कलश, दुनामा दही चामल अनि राम्रा राम्रा लुगा लगाएर दाजुभाइ सुकुलमा बसेका अनि पालै पालो टीका लगाइदिएर आमाले हातमा पैसा हालिदिएको धेरै वर्ष अघि सानाको याद त्यसलाई झट्ट भयो। यस्तै के के सम्झन लागेको थियो। मुसेले कोट्याइदियो, हन, किन नबोलेको, जान्नौ? लालवीरले कपाल समात्दै भन्यो, मेरो त कपाल चड्किरहेछ, आज तिमीहरू जाऊ, म जान्न। अनि ऊ उठेर धारातिर गयो। घाम छिप्पिसकेको थियो। गाउँका केटाकेटी नयाँ लुगा लगाएर घुमिरहेका थिए। कहरेको बुबाले मुसु मुसु हाँस्दै भन्यो, कसो कान्छा, के मेलो छ? आज ढिला पो उठ्यौ त? लालवीरले झस्केर हेर्यो। कहरेका बुबाको निधार पनि सेतै रहेछ। अनि किन हो कुन्नी त्यसलाई साह्रै नमिठो लाग्यो। यी शब्द त साधारणै थिए, तर सायद मुसु मुसु हाँसेकाले होला त्यसलाई चस चस घोचे जस्तो लाग्यो।
सुनाइ पाठ 14। लुम्बिनी। लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। लुम्बिनीकै नामबाट प्रदेशको नामकरण गरिएको छ। यो एक पवित्र धार्मिक स्थल हो। यसलाई बौद्ध धर्मावलम्बीको प्रमुख तीर्थस्थल मानिन्छ। यस पुण्यस्थलमा वर्षेनी हजारौं पर्यटक आउँछन्। वैशाख पूर्णिमाको दिन गौतम बुद्धको जन्म भएको थियो। त्यस दिन यहाँ ठूलो मेला लाग्छ। उनले ज्ञान र निर्वाण प्राप्त गरेको दिन पनि यही हो। यस दिन लुम्बिनीमा दर्शनार्थीको विशेष घुइँचो लाग्छ। पुरातात्विक र ऐतिहासिक महत्त्वले भरिएको यस ठाउँमा आउँदा सबैलाई आनन्द लाग्छ। शान्तिको भाव जागृत हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकै कारणले यस ठाउँको महत्त्व बढेको हो। स्वदेशी तथा विदेशी पर्यटकहरू यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल सरकार प्रयासरत छ।
सुनाइ पाठ 15। पानी। पानी पृथ्वीको एक मुख्य तत्त्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ। हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोलानाला, नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जलचक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नु अपरिहार्य छ। सुनाइ पाठ 15। पानी। पानी पृथ्वीको एक मुख्य तत्त्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ।
हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोलानाला, नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जलचक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नु अपरिहार्य छ।
सुनाइ पाठ 16, लवको साहस। ललिता दोषी। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवत जावत गर्थे। वर्षातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठुलो भएपछि मनमनै संकल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारीपारी गराउँदै उनको समय बित्थ्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथी बीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए।
सुनाई पाठ 17, प्रकृति। प्रकृति ज्ञानको भण्डार हो। यो एउटा खुला पुस्तक पनि हो। वातावरण पनि आफैमा एक महत्त्वपूर्ण विषय हो। हामीले आफ्ना बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। यसका लागि प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर उनीहरूलाई दिनुपर्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानबाट बालबालिकाको मानसिक अवस्थामा वातावरणप्रति सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसबाट बालबालिका वातावरणको संरक्षण गर्दै संस्कृतिको जगेर्ना गर्न सक्षम हुन्छन्। यसले उनीहरूमा आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा स्थापित गराउने सम्भावना पनि बढ्छ। आखिर उनीहरूले सिक्ने भनेकै समाज, वातावरण वा प्रकृतिबाटै हो। किताबी ज्ञानबाट भन्दा बढी अनुभवबाट सिकाइ प्रभावकारी हुन्छ।